नमस्ते, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा। एउटा भनाइ छ नि, मनले चाह्यो भने हामीले जे पनि गर्न सक्छौँ। हामी धनको पछि मात्र लाग्नु पर्दैन। धन त आउँछ जान्छ, तर मन कायम नै रहन्छ। It's all about what you want to do in life. It's all about the perspective that you have about life and how you want to move ahead, what you are doing, how you are presenting yourself, and how you want to move ahead. There are goals to be achieved, but how do you achieve that? Very simple if you look at it. Discipline, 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 dedication and devotion. I always say 3 D's. That's called discipline, dedication, and devotion. If you have that, nothing is impossible. But if you start swaying around, if you start moving out of that particular goal that you set in your mind, then look, nothing is going to work with you. Nothing is going to work for you. Watch this profile, a dedicated soul, a dedicated person who knows what he is doing and he believes in himself. So believe in yourself.
दृढ संकल्प, इमान्दारिता अनि समर्पणले मानिसलाई सफल बनाउँदछ र सफल मानिसले समाज रूपान्तरणको लागि अहम भूमिका निर्वाह गर्ने गर्दछ। यसको उदाहरण हुन् नेपाल सरकारको मुख्य सचिव लीलामणि पौडेल। स्वच्छ छविका पौडेल निरन्तर रूपले स्वार्थरहित सामाजिक सेवा एवं राष्ट्र निर्माणमा आबद्ध हुनुहुन्छ। उहाँकै नेतृत्वमा बागमती सरसफाई अभियानले दुर्गन्धित बागमती नदी स्वच्छ र कञ्चन बन्न पुगेको छ भने प्रत्यक्ष भूकम्प प्रभावित 40,000 भन्दा बढी पीडितहरूलाई उहाँले नेपाल सरकारको तर्फबाट गाँस, बाँस, कपास र स्वास्थ्य सेवा एवं सुरक्षा जस्ता अति संवेदनशील सेवाहरू उपलब्ध गराउनु भई जनजीवन सरल र सहज बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो।
नमस्ते मुख्य सचिवज्यू, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा।
नमस्ते, धन्यवाद।
हात मिलाउनु पाइन्छ है sir?
मिलाइन्छ पाइन्छ, मजाले मजाले।
It's such a pleasure to have you here.
मलाई पनि खुसी लागेको छ तपाईँसँग भेट भएमा।
है? अनि सर भनेर सम्बोधन गर्नु मिल्छ?
अब मिल्छ,
एकदम व्यस्त हुनुहुन्छ,
समयको अधिकतम सदुपयोग गरौँ भन्ने नै हो।
तर तपाईँले त अधिकतम सदुपयोग मात्र होइन, त्यसलाई पनि त्यसको मापदण्ड पनि नाघेर धेरै काम गर्नु भएको छ।
अब मापदण्ड भन्ने त आफैले आफ्नो मापदण्ड सेट पनि गर्न सकिन्छ।
हजुर
कोही के कतिपय मान्छेहरू सोध्छन् कि तपाईँले यस्तो धेरै चाहिँ जिम्मेवारीहरू तपाईँ किन लिनुहुन्छ, जुन तपाईँलाई परिय हिसाबले नगरे पनि हुने हो, त्यो कामहरूमा पनि यति धेरै समयहरू तपाईँ किन खर्चिनुहुन्छ भन्छ।
हजुर,
मैले चाहिँ I'm doing because I'm there. समयको सदुपयोग भनेको त्यही हो। म त्यहाँ छु, त्यो औसत त 5 घन्टा हो।
कति घन्टा सुत्ने गर्नुहुन्छ? त्योभन्दा बढी सुत्नुहुन्न?
त्योभन्दा बढी चाहिँ अब धेरै लामो समय त्यही अभ्यस्त भएर होला पर्दैन काममा लगाए।
औसत समय नै यही काममै नै लगाइरहनु भएको छ। हाम्रो देश बन्छ सर?
बन्छ नि, किन नबन्ने।
त्यति पोजिटिभ हुनुहुन्छ तपाईँ।
अनि त्यो संसारभरिको सबै मुलुक हेर्नु न, कसले बनाएको? त्यहीँको मान्छेले, हामी जस्तै मान्छेले बनाएको होइन, कुनै अरू अर्को भिन्नै ढङ्गको छ र उनीहरू।
यत्रो प्रब्लम्सहरूको बावजुद पनि हाम्रो देश बन्छ।
त्यही मैले धेरै ठाउँमा विद्यार्थीहरूलाई भन्ने गरेको छु कि यो यङ स्टुडेन्ट्सहरूसँग कहिलेकाहीँ इन्टरेक्ट गर्न जान्छु, त्यो मुलुक बन्नको लागि चाहिँ जम्मा तिनवटा कुरा मात्रै भए हुन्छ।
हजुर हजुर
एउटा चाहिँ यो मैले मेरो काम इमान्दारीपूर्वक गर्छु भन्ने दृढ अठोट इच्छा शक्ति, will power भन्छ नि, म गर्छु गर्न सक्छु भन्ने will power एउटा हो।
हजुर,
त्यसपछि त्यसमा लगनशीलता पनि चाहियो, गर्छु त भन्ने तर चाहिँ अल्छी गर्ने भयो भने, अनि निरन्तर लगनशीलता पनि त्यत्तिकै खाँचो छ।
राइट राइट,
लगनशील भएर काम गरेर मात्रै पनि पुग्दैन, त्यसमा अनेस्टी हो नि।
इमान्दारिताको पनि खाँचो छ।
अब त्यसले गर्दाखेरि के हुन्छ, अनेस्टी भइदिएन भने चाहिँ त्यो गरेको रिजल्टको इक्विटेबल डिस्ट्रिब्युसन हुँदैन, वितरण न्यायोचित हुँदैन, त्यसले चाहिँ मुलुक बन्दैन। तिनवटा कुराको खाँचो पर्छ। संसार बनेको त्यसैले हो, हरेक मुलुकहरू बनेको त्यहीबाट हो।
हामी पनि बन्छ, हाम्रो देश पनि बन्छ।
अब कुनै बिना सेक्रिफाइस र बिना डेडिकेसन चाहिँ संसार कुनै पनि मुलुक बनाएको छैन। हामी चाहिँ के खोज्छौँ भने कहिलेकाहीँ यस्तो सामाजिक सञ्जालहरू हेऱ्यो नि, गाली गरिरहेको देख्छु कि नेताहरूलाई।
हजुर
नेता निर्माण गर्ने समाजले हो।
हजुर,
समाजको सबैभन्दा महत्त्वपूर्ण र भाइटल युनिट भनेको म हो। त्यसकारण नेताको चरित्रमा मेरो चरित्रको अंश छ, हिस्सा छ। एकुमुलेसन अफ इन्डिभिजुअल्स क्यारेक्टरिस्टिक।
हाम्रो स्याडोजहरू पनि त्यहाँ पर्यो।
यस हाम्रो इच्छाहरू, हाम्रो आकाङ्क्षाहरू, हामीले नेतालाई कस्तो रूपमा चाहिँ हामीले त्यसलाई उसलाई चाहिँ म्यासेज कम्युनिकेट गरिरहेको हुन्छौँ भने उसले मेरो इच्छा पुरा गरिदियोस् भन्ने म्यासेज कम्युनिकेट गरिरहेको हुन्छौँ, पर्सुएड गरिरहेको हुन्छौँ, त्यसैको लागि खोजिरहेको हुन्छौँ।
हजुर,
अनि पब्लिकली आएपछि उसलाई फेरि आदर्श खोज्छौँ हामी। तपाईँको इन्ट्रेस्ट र ग्रेटर सोसाइटीको इन्ट्रेस्टको बिचमा कन्फ्लिक्ट भयो भने सधैँ चाहिँ मैले मेरो इन्ट्रेस्टलाई मैले चाहिँ पर्स्यु गरिरहेँ भने, अगाडि राख्यो भने चाहिँ नेताले चाहिँ सोसाइटीको इन्ट्रेस्टको एगेन्स्टमा मेरो इन्ट्रेस्टमा काम गर्छ, किनभने मैले बनाएको नेता हो नि, मैले बनाएको नेता हो नि त।
अगाडि राख्यो भने अघि हामीले अफ the air, हजुर,
त्यसकारण नेतालाई गाली गर्छ। अनि उनीहरूको कल्पना चाहिँ के हुन्छ भन्दाखेरि यस्तो चमत्कारिक मान्छे आइदियोस् जसले झाट्ट झिल्का छोडेर माथिबाट ल्याएर जादुको छडी लगाए जस्तो चमत्कार बनाएर विकास गरिदियोस्।
जादुको छडी लगाइदियोस्,
कहाँबाट हुन्छ चमत्कार? चमत्कार भन्ने कुरा नथिङ, त्यो एक्जिस्टै गर्दैन।
त्यसको लागि काम गर्नु पर्यो। अघि हामी कुरा गर्दै थियौँ नि, एउटा राम्रो लिडर बन्नुको लागि म कटाएर हामी भन्नुपर्छ भन्ने हुन्थ्यो। तर अहिले यो सबै कुराहरू अहिले हामी ल्याउँदैछौँ कि यो त जेनरल पब्लिकले बुझ्ने भाषामा अब हामीहरूले चाहिँ यसो गर्नुपर्छ भनेर सम्झाउनु पर्यो भने चाहिँ how can we portray that message, how can we project that?
त्यो र अर्को चाहिँ त्यो चाहिँ तपाईँलाई म अघि हामी भन्नुपर्छ भनेको र मैले चाहिँ अहिले म भनेको फरक कुरा हो, इन्टायरली फरक।
हजुर
जब तपाईँले you represent a team, तपाईँले म नभन्नु भने मात्रै हो मैले।
हजुर हजुर,
त जब तपाईँले टिमको कुरा गरिरहनु भएको छ भने चाहिँ त्यो टिम एफर्ट्समा म भन्दाखेरि बाँकी मेम्बर्सहरूको भूमिकालाई चाहिँ इग्नोर गराएको जस्तो देखिन्छ एकातिर भने, अर्कोतिर चाहिँ त्यो लिडरलाई मैले जम्मैलाई नेतृत्व गरिरहेको छु, म सबैको मान्छे हो भन्ने किसिमको त्यो भावनाको चाहिँ अभाव हुन्छ।
right.
तर जब कुनै सर्टेन कामहरू गरेर अरूलाई देखाउनु पर्ने छ त्यो बेला हामी भन्ने कुराले कामै गर्दैन। Everybody's responsibility is nobody's responsibility भन्छ नि।
Ownership of a position.
त्यसकारण होइन, त्यहाँ मैले गर्ने show by examples, lead by example भन्छ नि। लिडर लिड बाई एक्जाम्पलमा म आउँछ, लिड बाई एक्जाम्पलमा म आउँछ।
हजुर
तर when you talk about the task, assign task and then responsibility, achievements, basically if you talk about achievements, अनि त्यहाँ चाहिँ हामी कुराहरू हो।
हजुर,
तर त्यहाँ चाहिँ कन्ट्रिब्युसन त मले गर्ने हो, हरेक मले। मेरो जिम्मेवारी के हो, how can I do the best way possible भन्ने हिसाबले चाहिँ त्यहाँ म आउँछ। त्यसकारण एकदमै समाजको सबैभन्दा महत्त्वपूर्ण इकाइ म भएको हुनाले म प्रिपेयर नभएसम्म बाँकी संसार परिवर्तन इम्पोसिबल। त that starts, everything starts from म।
प्रिपेयर्डनेसको बारेमा आगामी दिनका योजना बारेमा कुरा गर्नेछु छोटो ब्रेकपछि। स्टे ब्याक विथ our मुख्य सचिवजी। स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ हाम्रो मुख्य सचिवज्यू लीलामणि पौडेल सर, स्वागत छ फेरि पनि यहाँलाई।
हस्, धन्यवाद।
भूकम्प, यो भूकम्प पछिको नेपाल आज कस्तो छ सर?
अब अलिकति मैले अघि नै भनिसकेँ, नेपाल बन्छ भनिसकेपछि त हामी आशावादी हुनैपर्छ। फेरि बन्छ भन्नुको एउटा कारण चाहिँ के हो भन्दाखेरि यो बनाउने हामी जस्तै मान्छेले हो।
हजुर,
अनि अब यो अरबका एकदमै एकदम डेजर्ट, एकदम कठिन त्यो चाहिँ भूगोलको मरुभूमिलाई संसारकै सबभन्दा गुलजार बनाउने नेपाली हातहरू हुन्।
मरुभूमि
त्यो त बन्छ नेपालीले बनाएर भने नेपाल जस्तो भत्केको ठाउँबाट किन बन्दैन?
किन बन्दैन,
एउटा सामान्य एक्जाम्पल हो। त्यसकारण बन्छ भन्ने कुराहरू हो। भूकम्पपछिको अहिलेको हाम्रो व्यवस्थापन कौशलता, हाम्रो काम गर्ने शैली, हाम्रो दृष्टिकोण, त्यसमा चाहिँ फड्को मार्ने हिसाबले चाहिँ परिवर्तनको आवश्यकता छ।
कसरी गरिने?
अनि त्यही अब यहाँ चाहिँ पनि कस्तो भन्दाखेरि जसले जहाँ जे जिम्मेवारी लिएको छ त्यो जिम्मेवारीमा तिनवटा कुरा भने नि, एउटा will power, यो बन्छ, हामी बनाउन सक्छौँ, हामीसँग yes we can do and we must do, if we don't no one else.
We can do it. Yes.
त्यो किसिमको धारणा इन्कल्केट खास गरी पब्लिक रेस्पोन्सिबिलिटी लिने मान्छेहरूमा त्यो चाहिँ एउटा प्रिकन्डिसन हो। दोस्रो प्रिकन्डिसन चाहिँ के हो भन्दाखेरि अब प्यासनेटली लाग्ने त्यसमा, सुन्दर नेपाल, एउटा समृद्ध नेपाल, एउटा चाहिँ आधारभूत रूपले चाहिँ जनताहरूका दैनिक आवश्यकताहरूका लागि चाहिँ धेरै तडपिनु नपरेको अवस्था, एकदम एब्जेक्ट पोभर्टीबाट माथि निस्केको नेपाल, त्यो कल्पना हो भने चाहिँ म धेरै ठुलो कल्पना भयो त्यो एउटा इन्डिभिजुअलले गर्ने अथवा एउटा पब्लिक पोजिसनमा बस्ने मान्छेले पनि सबै कुराहरू गर्न सक्दैन। तर मैले गरेको कामले त्यसलाई कहाँनिर सघाउ पुर्याउँछ या पुर्याउँदैन, अथवा मैले बढीभन्दा बढी सघाउ पुर्याउन कहाँनिर सक्छु मैले, त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ दोस्रो पब्लिक पोजिसन्समा होल्ड गर्ने मान्छेहरूले त्यो किसिमको कमिटमेन्ट या डेडिकेसन चाहियो।
रेस्पोन्सिबिलिटी, डेडिकेसन।
त्यसपछि निरन्तर त्यसलाई पर्स्यु गर्ने कुराहरू हो चाहियो। त्यो कुराहरूमा चाहिँ अब हामीले पर्याप्तै अब रेट्रोस्पेक्ट गर्ने भन्ने हुन्छ नि, आत्मसमीक्षा गर्ने।
हजुर,
हामी धेरै गुमाइसक्यौँ, अब धेरै टाढा कुरा किन जाने, हाम्रै छिमेकीहरूको जुन चाहिँ द्रुत आर्थिक विकासको कुराहरू छ त्यसले हेर्दाखेरि हामी जति धेरै पछाडि पर्छौँ त्यति धेरै हामी चाहिँ एउटा हामीले हाम्रो डिग्निटी, हाम्रो चाहिँ एक हिसाबले चाहिँ हाम्रो भविष्यमाथि हामी आफै निर्णय गर्ने क्षमता, हैसियत, त्यो चाहिँ हामीले गुमाउने अवस्था अब आउन नदिनका लागि अनि हामीले चाहिँ हामीले विगतमा गरेका काम कारबाहीहरूको समीक्षा चाहिँ गर्नै पर्छ।
समीक्षा गरेर हामी नेपाली एकजुट हुनुपर्ने समय होइन सर?
एक हिसाबले चाहिँ कस्तो देखियो भन्दाखेरि भूकम्प आउनुको तत्कालै पछाडि चाहिँ लार्जर अनअर्गनाइज्ड मास चाहिँ एकजुट देखियो।
एकजुट देखियो।
लार्जर अनअर्गनाइज्ड मास भन्दैछु म फेरि।
हजुर,
लार्जर अनअर्गनाइज्ड मास किन भन्दैछु भन्दाखेरि जो चाहिँ सङ्गठित थिए उनीहरूले चाहिँ आफ्नो सङ्गठनको हैसियत विस्तार गर्ने र जनताको एउटा भावना, एउटा चाहिँ दुःख पीडामाथि पनि एक किसिमले चाहिँ I am the provider, I can do it भनेर एक हिसाबले चाहिँ त्यो किसिमको प्रदर्शन गरेर अनि उनीहरूको सिम्प्याथी गेन गर्ने तछाड मछाड चाहिँ भयो सङ्गठित मान्छेहरूमा झन्। तर असङ्गठित मास चाहिँ एकदमै स्वस्फूर्त ढङ्गले त्यो चाहिँ एउटा नेपालीको पीडामा अर्कोले नेपालीलाई साथ दिनको लागि चाहिँ तत्पर भयो।
साथ दिए,
त्यो एउटा अनौठो थियो। हुनुपर्ने चाहिँ के थियो भन्दा सङ्गठित मासले आफ्नो त्यो सेक्टारियन इन्ट्रेस्ट, आफ्नो चाहिँ सर्टेन भेस्टेड इन्ट्रेस्टभन्दा माथि उठेर त्यो अनअर्गनाइज मासलाई चाहिँ नेतृत्व अगाडि लिएर गएर अनि दल, क्षेत्र, लिङ्ग अनि कुनै चाहिँ आस्था, जात सबैभन्दा माथि उठेर मोस्ट निडी कहाँ हो त्यहाँ पुगेर अनि चाहिँ सेल्फलेसली पिपुललाई सर्भ गर्ने ठुलो जमात मास थियो।
माथि उठेर
त्यसलाई चाहिँ सङ्गठितले अर्गनाइज ढङ्गले लिएर जानुपर्ने थियो। असङ्गठित मास चाहिँ गएर बरु कहाँ मैले कहाँ गर्न सक्छु भनेर एकदम इम्प्यासेन्ट देखियो, अधैर्यताका साथ यता दौडिया छ उता दौडिया छ देखियो। अनि सङ्गठितहरू चाहिँ यही बेलामा मेरो चाहिँ कसरी त्यो समाजमा चाहिँ उनीहरूको दुःखमाथि काम गरिदिएको गुण लगाएर त्यो गुणको चाहिँ भविष्यमा ब्याज खान पाउँछु भनेर त्यो चाहिँ त्यो प्रतिस्पर्धामा लाग्यो। त्यो चाहिँ त्यो
rise to glory on somebody else's misery,
yes, rise to glory on somebody else misery, exactly.
on somebody else's misery.
त्यो चाहिँ सङ्गठित मासको। असङ्गठित मास चाहिँ एकदमै अधैर्यताका साथ कहाँ गएर मैले चाहिँ how can I be a help of any Nepalese pain भन्ने खालको।
अनि मुख्य सचिवजीको एउटा अन्तर्क्रियाको मैले एउटा कता युट्युबमा क्या पनि हेरेको थिएँ, यो एनजिओ आइएनजिओको कुराहरू आए, अनिखेरि सरकारसँगको सहकारिताको कुरा पनि आए र यहाँले प्रष्टताका साथ भनिदिनु भएको छ कि उहाँहरू त्यो मिलेर सहकार्य गरेर जानुपर्ने, नेपाल सरकार पुगेन भन्नु त मिल्दै मिल्दैन। नेपाल आर्मी पनि नेपाल सरकारकै अङ्ग हो, नेपाल प्रहरी पनि नेपाल सरकारकै हो, नेपाल एयरलाइन्स पनि नेपाल सरकारकै हो, निजामती कर्मचारी पनि सरकारकै हो। भनेपछि हामीहरूले सबैतिरबाट बुझेर जानुपर्ने, हेर्नुपर्ने कुराहरू त यी हो नि त भनेर भन्नुभएको थियो। त्यो त सत्य नै हो नि, होइन सर?
त्यहाँ त्यसमा दुईवटा बाटोमा हो, तपाईँले कुन कन्टेक्स्टमा कहाँ मैले भनेको विषय कोट गर्नुभयो मलाई एक्ज्याक्टली थाहा भएन होइन। त्यहाँ चाहिँ एउटा कन्टेक्स्ट के आएको थियो भन्दाखेरि अनि सेना प्रहरीहरू चाहिँ एकदमै डेडिकेटेड भएर गयो अनि सरकार गएन अथवा निजामती गएन भन्ने खालको एउटा कुराहरू आयो। अनि त्यो सेल्फलेसली प्रहरीले अनि सेनाले गरेको कामको त त्यो चाहिँ कुनै भ्यालु नै छैन, invaluable contribution they have made to save life of people.
They sacrifice lot.
अब उनीहरूको त सीमा थियो कि त्यो सेना र प्रहरीको सीमा चाहिँ कहाँ हो भन्दाखेरि रेस्क्यु, त्यहाँ रेस्क्यु सक्यो, त्यसपछि जब सक्यो, उनीहरूको त्यहाँ त्यतिमा हो।
हजुर,
त्यसपछिको सबैभन्दा ठुलो हर्कुलियन टास्क हेर्नुहोस्, झन्डै 40 लाख मान्छेहरू प्रत्यक्ष रूपले प्रभावित भएको थियो। अब त्यो 40 लाख मान्छेको प्रभावको एउटा मोटामोटी तथ्याङ्कको आकलन गर्नुपर्ने थियो। 40 लाख मान्छेसम्म कुनै न कुनै हिसाबले राहत पुर्याउनु पर्ने थियो।
40 लाख मान्छेहरूलाई अब रोग नलागोस्, कुनै चाहिँ अब एपिडेमिक नफैलियोस्, महामारी नफैलियोस्, अथवा कहिलेकाहीँ चाहिँ त्यो राहत नपाएर हामी देखेका हुन्छौँ नि संसारको कतिपय मुलुकहरूमा मान्छे तछाड मछाड गर्दा स्ट्याम्पेडै हुने, मान्छेहरू मर्ने, कोही खानै नपाएर मालन्युट्रिसनबाट मान्छे मर्ने, त्यो अवस्था नआओस्।
हजुर,
त्यो सबै कसले गरे? मैले त्यो एनजिओको केही साथीहरूलाई कुराहरू गर्न आउँदा मैले उहाँहरूलाई भन्थेँ कि उहाँहरूले धेरै ठुल्ठुलो कुराहरू गर्नुहुन्छ, तपाईँ कतिजना मान्छेसँग पुग्नुभयो? 1000, 2000, 5000, 10,000 जानुभयो तपाईँ? कहाँ हामी सक्ने 10,000? त्यसो भए 40 लाख मान्छे थिए, तपाईँ त गएर 200-400 मान्छेलाई गराएर ठुलो प्रचार गरेर आउनुभएछ, अनि धेरै ठुलो प्रचार गरेर गाली गर्दै आउनुभएछ सरकारलाई, अनि बाँकी चाहिँ कसले गरे? बाँकी चाहिँ कसले गरे? हेर्नुहोस्, एउटा क्याजुअलिटी भएन because of epidemic, post disaster epidemic एकदमै संसारभरि नै हुन्छ, संसारभरि, not a single case.
epidemic.
कुनै एकजना मान्छे उपचार नपाएको कारणबाट मर्यो भन्ने केसहरू आएन। भलै चाहिँ अब डाक्टर 72 घन्टा काम गर्नुपर्ने, 48 घन्टा काम गर्नुपर्ने, बिचरा कुर्सीमै त्यहीँ काम गर्दा गर्दै।
So you are very happy with what they did. उहाँहरूले गरेको काम कार्यक्रमले
होइन, अब तिनीहरूले आफ्नो एफर्ट्सहरू लगाए, हाम्रा कमजोरीहरू पर्याप्तै थिए, यति धेरै कमजोरीहरू थिए, त्यो कमजोरीहरूबाट पाठ सिक्दै हामी अगाडि बढ्दै जाने हो। हामीसँग फेरि सीमितता थियो, साधनको सीमितता थियो, तयारीकै सीमितता थियो, हाम्रो ती सबै कुराहरू हामीले एक्सेप्ट गर्नुपर्छ।
त्यो प्रिपेयर्डनेसको कमीले गर्दाखेरि पनि हामीले धेरै फेस गऱ्यौँ त्यो सर।
यस प्रिपेयर्डनेसको कारणले गर्दाखेरि मान्छेको मिजरी चाहिँ बढ्यो, दुःख चाहिँ बढ्यो एउटा।
बढ्यो।
अब क्याजुअलिटीकै कुराहरू गर्दाखेरि चाहिँ हामी ठ्याक्कै भन्न सकिँदैन। प्रिपेयर्डनेसको कारणबाट लसेसहरू, प्रोपर्टीको लस चाहिँ एकदम धेरै भयो।
हजुर
जस्तो रेट्रोफिटिङ, विद्यालय रेट्रोफिट गर्ने र अस्पताल रेट्रोफिट गर्ने प्रोग्राम चाहिँ हामीले गएको 5 वर्षदेखि लन्च गरिरहेको थियौँ। यस्तो स्नेल स्पेसमा गएको थियो कि त्यो काठमाडौँको रेट्रोफिट गरे स्कुलहरू भत्किया छैन, नगरे स्कुलहरू भत्क्यो।
हजुर,
हामीले चाहिँ सबै स्कुलहरू रेट्रोफिट गरे भए त एउटा पनि स्कुल भत्किँदो रहन्छ सम्भवतः, हामीले त्यो प्रोपर्टी जोगाउन सक्थ्यौँ। हाम्रो प्रिपेयर्डनेसको त्यो हिसाबले चाहिँ थुप्रै कमजोरीहरू रह्यो।
कमी छ,
तर एउटा कुरा हामीले के एक्सेप्ट गर्नुपर्छ भने जुन रेस्पोन्स चाहिन्थ्यो, इमिडिएटली रेस्पोन्स, यो लेभलको रेस्पोन्सको लागि हामीले चाहिँ साधन स्रोत र जनशक्तिहरू अनि स्ट्यान्ड बाई राख्ने भनेको कुराहरू चाहिँ beyond imagination of this country, कन्ट्रीले अफोर्डै गर्न सक्दैन नि। कुनै बेला भूकम्प, सुन्नु न, कुनै बेला भूकम्प आउनेछ, 40 लाख मान्छे प्रभावित हुनेछन्, तिनीहरूलाई रेस्क्यु गर्नुपर्नेछ भनेर हामीले त्यही लेभलको हाम्रो चाहिँ अब हाम्रो केपेबिलिटीलाई चाहिँ पालेर राखिरहने, त्यसैको लागि, त्यही पर्पसको लागि ट्रेन्ड गराएर पालेर राख्ने हो भने त इम्पोसिबल, हामीले म्यानेज गर्न सक्दैनौँ।
अफोर्ड पनि त गर्न सक्नु पर्यो।
त्यो सम्भव पनि थिएन। तर थियो सम्भव के भन्दाखेरि यस्तो आयो भने चाहिँ अवेर गराउने कुराहरू सम्भव थियो, 40 लाख मान्छेलाई अवेर गराउने कुरा सम्भव थियो, कसरी ड्यामेज कम गर्ने भन्ने, कसरी ड्यामेज कम गर्ने भन्ने त्यो कुराहरू हामीले सम्भव थियो, गर्न सकिएन, गरिएन, त्यो चाहिँ हाम्रो कमजोरी हो, त्यसले गर्दाखेरि नोक्सान भयो।
अब कसरी जाने त सर यहाँबाट चाहिँ?
मैले रेट्रोफिटिङकै कुराहरू गरेँ। त्यसपछि गएर केही अलिअलि हाम्रा चाहिँ समन्वयका कमी कमजोरीहरू पनि भए। अनि मोस्ट त्यो चाहिँ अनरिचेबल पिपलको ठाउँमा पुग्ने कुराहरू, प्रायोरिटाइज गर्ने कुराहरू। अब संसारभरि चाहिँ के हुन्छ, ठुलो डिजास्टर आएपछि झ्याप्पै जाने बेलामा प्रायोरिटाइज गर्दैन, कहीँ पनि सम्भवै हुँदैन। प्रायोरिटाइज गर्न थाल्यो भने चाहिँ त्यो प्लानिङ गर्दा गर्दै चाहिँ धेरै लस भइसक्छ। त्यसकारण उनीहरू क्विक रेस्पोन्समा जान्छ, इमिडिएट जहाँ थाहा पाए त्यहीँ जान्छ। सम्भवतः थाहा पाएको ठाउँमा जाँदाखेरि त्योभन्दा सिभियर अर्को ठाउँको मान्छेहरूलाई चाहिँ नोक्सान परिरहेको हुनसक्छ, त्यो इमिडिएट कुरा हो। दोस्रो, तेस्रो, चौथो दिनपछि चाहिँ हामी बिस्तारै एज क्विक एज पोसिबल चाहिँ हामी प्रायोरिटाइज गरेर जान सकेका भए चाहिँ अझै पनि हामी धेरै यो लसलाई कम गराउन सकिन्थ्यो। अब जाने भने चाहिँ के हो भन्दाखेरि अब हामीले विकास निर्माण गर्दाखेरि हामी चाहिँ भूकम्पीय जोखिममा सधैँभरि छौँ। यो त जबसम्म यो हामी चाहिँ यो इकोलोजिकल बेल्ट, यो जोग्राफिकल रिजनमा हामी बस्छौँ, त्यसमा बस्छौँ, त्यतिखेरसम्म हामी यो चाहिँ भूकम्पीय जोखिममा हुन्छौँ।
अब त्यसलाई मध्यनजर राखेर सिस्मोलोजीको त्यो लाइनमा
त अब टाइमको कुरा मात्रै हो। त्यसकारण अहिले अब हामीले गर्ने विकासका निर्माणका पूर्वाधारहरू चाहिँ अब आउने भूकम्पीय जोखिमबाट कसरी न्यूनीकरण गर्ने, जोखिमको नोक्सानीबाट कसरी न्यूनीकरण गर्ने भन्ने पाटोबाट एउटा हाम्रो तयारीको खाँचो छ एउटा। अनि दोस्रो चाहिँ अब हामीले गर्नै सक्ने, गर्न नगरेको कुराहरू चाहिँ अवेरनेस कुरा पनि थियो जनतालाई, जनताको तहमा। सरकारले गर्ने मात्रै होइन नि त, जनताले बनाउने पनि, घर बनाउने बेलामा चाहिँ गोलो गोलो ढुङ्गा प्रयोग गर्यो, माटो हाल्यो, टाल्यो, घर बनायो, घर भत्किहाल्यो।
अब त्यो अवेरनेसको कुरा,
हामीले उनीहरूलाई सिम्पली एउटा प्रविधिसम्म पुर्याइदिन सकेका भए आफैले घर बनाउने बेला यस्तो बनाउँदा भूकम्पबाट जोखिन्छ, जोखिम हुन्छ, यसो गर्नुहोस् भनेर बचाउन सक्ने कुराहरू गर्न सके भए सम्भवतः यति धेरै नोक्सानी हुन्थेन।
हजुर
त्यसकारण अब हामीले गर्ने भनेको जनतालाई पनि तयार गर्ने, सरकारको हिसाबले गर्नुपर्ने कामहरूको पनि योजनाबद्ध र अलि फास्ट, अनि चाहिँ एउटा त्यो चाहिँ त्यो हुनै नदिन, नोक्सान कम हुनको लागि गर्ने तयारी, अनि आइ नै सकिसकेपछि रेस्पोन्स गर्ने तयारी पनि।
अब मास कम्युनिकेसन मार्फत, सरकार मार्फत अब युथहरूको परिचालन कसरी गर्ने यसको बारेमा कुरा गर्ने चाहिँ छोटो ब्रेकपछि सर। स्टे ब्याक विथ मुख्य सचिवज्यू। स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ मुख्य सचिवज्यू, स्वागत छ सर।
हस्, धन्यवाद।
सरको परिवारमा कतिजना हुनुहुन्छ?
अहिले बुवा मुवाहरू हुनुहुन्छ।
हजुर।
अनि हामी तीन भाइ छौँ, गर्नै पर्छ, हामी 17-18 जना होला हामी।
एउटै ठाउँ बस्नु?
होइन, त्यो त हामी तीन ठाउँ बस्छौँ।
छुट्टै छुट्टै।
तर अहिले मेरै घरमा बस्ने चाहिँ अहिले हामी चारजना छौँ।
को को हुनुहुन्छ?
म, मेरो श्रीमती, छोरा र छोरी।
उहाँहरूले के भन्नुहुन्छ तपाईँको यो व्यस्तता देखेर?
उनीहरू धेरै अभ्यस्त भइसक्यो, यो एक दिन दुई दिन कुराहरू होइन। सुरु सुरुमा गुनासोहरू, कम्प्लेनहरू आउँथ्यो। अहिले पनि कहिलेकाहीँ चाहिँ जस्तो समयमा खानेकुरा नखाँदा, एकदमै रातिमा, कहिले मध्यरातिमा कामबाट घरबाट जाँदा, बिहानै उठेर चाहिँ एकदम अलप चढे निस्किँदा, कहिलेकाहीँ म चाहिँ समय व्यवस्थापन गर्न सकिएन भने खानेकुरालाई सेकेन्ड प्रायोरिटीमा राख्छु। त्यो बेलामा चाहिँ कम्प्लेन आजको दिनमा पनि आउँछ।
बागमती सरसफाइ कार्यक्रममा आफै लागि पर्नुभयो, कसैलाई आदेश दिएर गर भनेर छोडिदिन सक्नुहुन्थ्यो?
अहिले पनि मान्छेको भन्छ नि, मुख्य सचिव चाहिँ नदीमा फोहोर छोड्न प्लास्टिक बटुल्न जाने हो, उता आदेश दिने हो, पोलिसी बनाउने हो भन्छ नि।
हजुर।
त्यस्तै मान्छेले बिगारेको छ मुलुक। उनीहरू गर्दैन, भन्छ मात्रै, आदेश मात्रै दिन्छ, मुख मात्रै चलाउँछ।
मुख मात्रै चलाउने। So you walk your talk.
अनि यस उहाँहरूले चाहिँ त्यो एकजना कस्तो भयो, एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ, हामी चाहिँ बागमतीमा यो एक वर्ष पुरानो कुरा हो, एक वर्षभन्दा अलिक धेरै पुरानो कुरा, एकजना चार तल्ला माथि तल्लाबाट बसेर हामी चाहिँ सफा गर्दै थियौँ यो सिनामङ्गलमा, माथिबाट ए यता सुन्नुहोस् त, यता सुन्नुहोस् त भन्नुभयो। तपाईँलाई मैले किन सुन्ने, तपाईँले मेरो कुरा सुन्नुहोस् न, हामीले काम गरिरहेको छौँ, हाम्रो कुरा सुन्नुहोस्। सुन्न फेरि मैले बोल्न पर्दैन, हामी जे गरेका छौँ त्यही सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस्, हेर्नुहोस्, तपाईँलाई भन्नु छ भने तल आउनुहोस् भने तल आयो। अनि जब हामीले गरेर देखाइरहेछ, योभन्दा बेटर छ भने गर्नुहोस्, हामी त्यही गरौँला, you will be the leader and then I follow you, why should I listen?
Yes. Right.
भनेपछि यही नेपालमा नसुनेर त बिग्रियो भने अर्को दिनदेखि त मान्छे गायब भयो, बिग्रेकै यस्तैले हो, यस बोल्ने नगर्ने।
बोल्ने मात्रै,
अनि चाहिँ मुख्य सचिवले पोलिसी बनाउँछ, पढे लेखेका ठुल्ठुला विद्वानले भनेको नि, तपाईँ त पोलिसी बनाउने हो रे, चिफ सेक्रेटरीले पोलिसी बनाउँछ, कस्तो हाँसो उठ्छ भने अब जो पोलिसी डिबेटमा इन्भल्भ हुनुहुन्छ उहाँहरूले भने नि, chief secretary never makes policy, policy त पोलिटिसियनहरूले बनाउने।
You articulate that, you execute that.
Yes, we execute. अनि पोलिसी बनाउने, यस्तो पोलिसी बनाउनुपर्छ, उस्तो पोलिसी बनाउनुपर्छ, टेल that leader, मैले तपाईँको नेतालाई भन्नु न त्यो पोलिसी बनाउन, अनि त्यसपछि इम्प्लिमेन्ट गर्ने हामीले हो। इम्प्लिमेन्ट गर्नेमा कमजोरी होला, we are ready to correct it, तर आजको भोलि ओभरनाइट हुँदैन नि। नदीमा चाहिँ फोहोर फाल्नै छोड्नुपर्छ भन्यो, नदीमा गएकै छैन त्यो मान्छे। अब अहिले मान्छेहरूले सब्सट्यान्सियली नेपालभरि नै नदीमा फोहोर फाल्ने प्रवृत्तिमा नेपालभरि नै सुधार आएको छ, सुधार। अब सिङ्गापुर जस्तो त बन्दैन, अहिले थेम्स नदी जस्तो पनि बन्दैन आजको भोलि। त्यसको लागि त बीसौँ वर्षको काम पनि पर्छ।
काम
त्यसमा फेरि भलन्टियरिजमले बन्ने होइन नि त, त्यो त भलन्टियरिजमले त एक किसिमको मान्छेलाई अवेरनेस क्रिएट गर्ने हो, एक किसिमको मान्छेलाई आफ्नो ड्युटीप्रति यो वातावरण सुधारका लागि, समाजै सुधारका लागि मेरो के योगदान हुनसक्छ, त्योसम्म मान्छेलाई प्रिपेयर गर्ने हो।
अब मुख्य सचिव
तपाईँलाई एउटा कुरा इन्ट्रेस्टिङ, मैले चाहिँ मेरो फिलिङ, गट्स फिलिङ, म स्पिकिङ फ्रम my heart, अहिले यो जुन चाहिँ might be exaggeration, people think like that, तर मलाई चाहिँ त्यसमा केही प्रभाव छैन, मैले मेरो आत्माको विचार बोल्दैछु भने यो अहिले जुन चाहिँ भूकम्पको बेलामा स्वस्फूर्त ढङ्गले धेरै मान्छेहरू चाहिँ
बाहिर आयो,
बाहिर भोलिन्टियर गर्न तत्पर भए नि, त्यो उनीहरूलाई बागमतीमा कतिपय मान्छेहरूलाई चाहिँ बागमतीमा म आउन पाइनँ, म चाहिँ तपाईँलाई आउन इच्छा छ, तपाईँले राम्रो काम गरिरहनु भएको छ भन्ने पनि थिए, अथवा मलाई कम्युनिकेट नगर्ने हजारौँ लाखौँ मान्छेहरू त्यसलाई राम्रो हो, गर्न पाए हुन्थ्यो, म पनि जान पाए हुन्थ्यो भन्ने थियो। अर्को लाखौँ मान्छेको मनमा के थियो भन्दाखेरि यो त काम ठिक होइन, तर मलाई पनि कहीँ भोलिन्टियर गर्ने इच्छा छ, यस्तै कुनै एउटा काम गर्ने इच्छा छ भन्ने किसिमको त्यो इच्छा, त्यो इन्थुजियाजम, त्यो मान्छेभित्रको त्यो जिल यही बागमतीले जगाइदिएको। त्यसकारण मान्छेहरू त्यतातिर गए। यसको विरोध गर्नेको मनमा पनि के थियो भन्दाखेरि होइन, केही गर्न पाए हुन्थ्यो, बेटर केही चाहिँ एउटा भोलिन्टियरिजम गर्न पाए हुन्थ्यो, तर यो बागमती चाहिँ ठिक होइन भन्ने मान्छेले पनि केही गर्ने इच्छा थियो।
म के गर्नुपर्छ?
त्यसले जगाइदिएको थियो, यसले इनर्जाइज गरिदिएको थियो, इग्नाइट गरिदिएको थियो, उसको केही गर्नुपर्छ भन्ने विचारलाई इग्नाइट गरिदियो। जसले यसलाई राम्रो भनेको थियो त त्यो त एकदम कुनै न कुनै हिसाबले चाहिँ अब त्यो खालि इच्छा जागेको इच्छालाई चाहिँ एक्सनमा कन्भर्ट गर्न नसकेको मान्छेले चाहिँ फाउन्ड त्यो चाहिँ एक किसिमको ए यो त एक सबैभन्दा राम्रो अवसर चाहिँ यो बागमती के हो र, यो पो राम्रो अवसर हो भन्ने थाल्यो।
अरू कुनै प्रोजेक्ट त्यस्तो छ मुख्य सचिवज्यू, बागमती बाहेक अरू that you have in your mind?
अनि माइन्ड त थुप्रै छ नि। हेर्नुहोस्, अब अहिले हेर्नुहोस्, एक्सिडेन्टमा सबभन्दा धेरै नेपालमा मर्ने, एक्सिडेन्ट रेट बढी हुने मध्ये पर्छ हामी सार्कमै पनि।
सार्कमा
अनि मैले त गरिरहेको छु मेरो तहबाट, त्यो बागमतीकै जस्तै क्याम्पेन गरेर जम्मै मान्छे जम्मा गरेर त्यहाँ जाने त होइन नि। I have been continuously persuading that matter, how can we reduce the road accident.
accident, right,
त्यो चाहिँ पिपुल अवेर गर्ने कुराहरू पनि हो। रोल एन्ड रेस्पोन्सिबिलिटी, एभ्री इन्डिभिजुअलको रोल एन्ड रेस्पोन्सिबिलिटी हुन्छ। त्यसमा सरकारको निकायहरूको त्यो चाहिँ पूर्वाधार निर्माण गर्नेदेखि लिएर रेगुलेट गर्नेदेखि लिएर त्यसलाई प्रमोट गर्ने कुराहरू छन्, एजेन्सीहरू छन्, ती एजेन्सीहरूको कामहरू हुन्छ। ती जम्मै एजेन्सिजहरूलाई निरन्तर घचघचाइरहेको छु। इन्सिडेन्ट भयो भने को रेस्पोन्सिबल भनेर एक्सन लिने काममा म आफै लागेको छु। माइक्रो लेभलमा पुगेर मैले चाहिँ एक्सन लिने कामहरू गरिरहेको छु गएको 3-4 वर्षदेखि। त्यसमा धेरै ठुलो टिमले काम गरिरहेको छ, अहिले धेरै ठुलो कामले गरिरहेको छ। खास गरी प्रहरी सङ्गठनको लाई प्रिपेयर गर्नमा धेरै ठुलो चाहिँ हामीले एफर्ट्सहरू लगायौँ। त्यो एफर्ट्सबाट भयो त्यो चाहिँ त्यो अलिकति नतिजाहरू केही आयो जस्तो लाग्छ मलाई चाहिँ। एउटा अर्को चाहिँ हेर्नुहोस्, यो human trafficking
big issue throughout the world.
big issue होइन, it's pathetic. You cannot control your, you will cry when you just learn about that stories, pathetic stories, होइन? Then we have to stop it. We have to stop every individual.
हाम्रो पोभर्टी लेभलले गर्दाखेरि त्यस्तो भएको sir,
Poverty level भन्दा पनि अब हामीले चाहिँ समस्याको समाधानको लागि चाहिँ अब त्यो कलेक्टिभ एफर्ट सिनर्जाइज नभएको त्यो हिसाबले गर्न सकिन्छ। त्यो चाहिँ गर्नुपर्ने कुराहरू त्यो चाहिँ त्यहाँ छ है। अब हेर्नुहोस्, अर्को चाहिँ यो सरकारी निकायहरूले गर्ने कामहरूमाथिको नागरिकहरूको ओभरसाइट हो, निगरानीका कुराहरू हुन्छ। हेर्नुहोस्, बाटो बनायो चाँडै भत्क्यो अथवा बनाउँदै बनाएन, लामो समयसम्म बाँकी राख्यो, यस्तै हो भन्ने, अनि त्यसलाई चाहिँ इग्नोर गरिदिने। गलत काम गर्ने मान्छेहरूलाई चाहिँ त्यो पैसा छ भने चाहिँ त्यसको पछाडि लाग्यो। कहिलेकाहीँ मैले चाहिँ इन्डिभिजुअललाई भनेको, तपाईँ दिनभरिमा तपाईँको टेलिफोन, तपाईँले कल गरेको, तपाईँले रिसिभ गरेको टेलिफोनको म्यासेजेस र फोन कल, तपाईँको अडियो साँझ गएर एकपल्ट रिभ्यू गर्नुहोस्।
छैन भने
Whether you are looking after money or you are looking after people or you are looking after power, त्यो ठ्याक्क क्लियर पिक्चर आउँछ, क्लियर पिक्चर आउँछ। Whom do you communicate, how do you communicate, what do you communicate, why do you communicate भन्ने कुराहरू चाहिँ त्यो जम्मै लिएर हेर्नुभयो भने why you respond certain phone call and why not भन्यो भने चाहिँ अब हामीले चाहिँ मासलाई सम्भवतः इस्युजहरूमा कन्सन्ट्रेट गर्न, मोटिभेट गर्न सक्यौँ भने चाहिँ त that will we can solve lot of social problems.
and why do Mukesh Sachiv, I can go on asking question, I can go on listening to the things that you have to say. तर again, समयलाई हामीले पनि मान्नै पर्छ है। It's time we have to wrap up also. हाम्रो ब्ल्याक एन्ड व्हाइटको भ्युवर्स, नेपाली युथहरूको लागि if you wish to send any message,
यो नेपाल अथवा हाम्रो समाज हामीले यदि समृद्ध देख्न चाहेको हो भने चाहिँ त्यो बनाउने हामीले नै हो, कसैले बनाइदिँदैन। इच्छा शक्ति, त्यो बनाउने इच्छा शक्ति अनि त्यसको लागि चाहिँ लगनशीलता र इमान्दारी, त्यो तिनवटा गुण बिना कुनै पनि मुलुक बन्दैन। कुनै जादु छैन, चमत्कार छैन, हाम्रै मिहिनेतबाट बन्ने हो। समय लाग्छ, धैर्यता पनि चाहिन्छ। असफलताबाट नआत्तिनुहोस्, सफलताबाट नमात्तिनुहोस्, हाम्रो भविष्य
राम्रो।
उज्जवल बनाउन हामी सक्छौँ।
सफलताबाट नमातिनुहोस्, असफलताबाट नआत्तिनुहोस्। यो देश निर्माण गर्ने हो भने तपाईँ हामीले नै गर्नुपर्छ। यो मुख्य सचिवज्यूले जुन एउटा
र तिनवटा गुण चाहिन्छ, इच्छा शक्ति,
या लगनशीलता, अनुशासन र इमान्दारी हुनु पर्यो।
लगनशीलता, इमान्दारी।
उहाँले भने जस्तै यदि हामी सबै मिलेर त्यो भिजनमा, त्यो ट्र्याकमा अगाडि बढ्ने हो भने हाम्रो देश बन्न केही समय लाग्दैन। We can just walk on a developing nation. To be developed, it'll take time. But look, time is so critical for everybody. If you learn about time, if you understand time, and if you trust time, and if you believe in the time that you have without lying to yourself, we will have a Samriddha Nepal. You want to see a Samriddha Nepal? Just think what you are thinking, what you want, why you want, and how you want it. Just like he said, you check your mobile phones every evening, you will know exactly what you are. Until next week, do stay back with Black and White, because I'm going to come back with a lot of positive shows, positive talk, and positive people like him. Until then, namaste, cheerio, and good night.